छायाछवि प्रस्तुत गर्दछ।
पीर टिपे व्यथा टिपे सुख टिप्न डर लाग्यो।
नमस्कार दर्शकवृन्द, हजुर फ्राइडे टक कार्यक्रमको नाम अनि म गीता अधिकारी, तपाईँहरूकै थाहा भइसक्यो तपाईँहरूलाई। आज हाम्रो बसाइमा हुनुहुन्छ राज सागरजी। करिब 100 भन्दा बढी गीतमा स्वर तथा सङ्गीत गरिसक्नुभएका राज सागरजीको गीत सङ्गीतको विषय त छँदैछ, साथै उहाँको लाइफको उतार चढाव र केही रमाइलो कुरा र साथमा गीत सङ्गीत त हामी सुन्ने नै छौँ। तपाईँहरूलाई थाहा भइसक्यो, गीत सङ्गीत नसुनी त फ्राइडे टकको केही रमाइलो पनि हुँदैन। म कति पनि ढिला नगरी कार्यक्रममा स्वागत गर्छु राज सागरजी।
धन्यवाद।
दिनको सुरुवात कसरी हुन्छ?
हामी बिहान केही शारीरिक अभ्यासहरू गर्छौँ र केही समय हार्मोनियममा रियाज गर्छौँ, त्यसभन्दा पछाडि सुरुवात हुन्छ।
गर्छौँ भनेको?
बिहान हामी दुईजना छौँ, भाइ र म।
ओके।
भाइ र म सँगै हुन्छौँ बिहान पनि, अनि स्टुडियो आउँछौँ अनि रियाज गर्छौँ, त्यही भएर गर्छौँ भने मैले दुईजना।
अब अहिले भर्खरै चाहिँ हाम्रो दर्शक श्रोताहरूको लागि के छ नयाँ कोसेली?
अहिले तत्कालै अब अमर बान्तेज्यूको अर्को एल्बमको तयारी लगभग लगभग सकिएको छ।
हजुर।
अब यो हामी वैशाख महिनाभित्रमा रिलिज गर्ने प्लानिङमा छौँ र म्युजिक भिडियो सहित यसलाई चाहिँ रिलिज गर्ने प्लानिङ गरेर अगाडि बढिरहेछौँ।
के कस्ता गीतहरू समेटेको छ? जस्तो अब एल्बम आउने तयारी भन्नुभयो।
हजुर, यसमा चाहिँ अलिकति जीवन जिउनको लागि उत्प्रेरणा गर्ने चिजहरू, उहाँका आफ्नो अनुभवका कुराहरू, मृत्यु के हो, दुःख के हो होइन, र अनि उहाँले आफूले जीवन भोगाइमा यात्रा गर्दाखेरि विदेशतिर जाँदाखेरि चाहिँ जुन नेपालीहरूको पीडा देख्नुभयो उहाँले, ती पीडाहरूलाई पनि ल्याएर उतारेर आएका गीतहरू छन्। त्यस्ता उहाँ परदेशमा रहेका परदेशीहरूको भावना बोल्ने खालका गीतहरू छन्। हजुर,
एउटा गीत सुन्छौँ अब हामी।
धन्यवाद धेरै धेरै यहाँलाई। म सुरुमा यहाँहरू सामु म आदरणीय दिदी शीतल कादम्बिनीज्यूले लेख्नुभएको, मैले आफूले सङ्गीत गरेको, किरण कलेजीले सङ्गीत संयोजन गर्नुभएको चिसो सहर गजल सुनाउन चाहन्छु, जसबाट मैले best ghazal of the year Kalika award plus अब बेस्ट गजलमा नोमिनेसनमा र बेस्ट मेल सिङ्गरको म नोमिनेसनमा पनि इमेज अवार्डमा परेको थिएँ। जलेको मन लिएर आउँदैछु आज, जलेको मन लिएर आउँदैछु आज, जलेको मन लिएर आउँदैछु आज, तिम्रो चिसो सहर, तिम्रो चिसो सहर तताउँदैछु आज, जलेको मन लिएर आउँदैछु आज।
वाह, निकै नै मिठो गीत, भिडियो पनि एकदम राम्रो बनेको छ यो गीतको।
हजुर, सर्वाधिक रुचाइएको गीत हो मेरो जिन्दगीको। केकी अधिकारीलाई एउटा फरक लुक्समा प्रेजेन्ट गरिएको छ यसमा। पासे योङजन लामाजीले यसको चाहिँ डाइरेक्सन गर्नुभएको, हाम्रो ज्ञानेन्द्र शर्माजीले खिच्नुभएको, र समग्रमा यसको कथावस्तु एउटा रिभेन्ज टाइपको कथा, शब्द पनि त्यस्तै किसिमको होइन, त्यो भएर म आफू सेटिस्फाई छु आफ्नो क्रिएसनमा।
हजुर, गीत सङ्गीत नै रोज्नुको कारण चाहिँ?
रोजाइ त वास्तवमा जन्मजातै हुँदो रहेछ, पूर्वजन्ममा निर्धारित चिजहरू हुँदो रहेछ जिन्दगी जिउने कुराहरू। बिचमा यो सामाजिक सोच, पारिवारिक सोच होइन, उहाँहरूले म माथि देख्नुभएको एक किसिमको सपनाको पछाडि कुदे, तर पछिबाट अन्ततोगत्वा आफ्नै सपनाको पछाडि कुद्नु पर्दो रहेछ। मैले व्यवसाय पनि गरेँ, आफू टिचिङ पनि गरेँ बोर्डिङ स्कुलहरूमा, तर अल्टिमेटली मलाई खुसी चाहिँ सङ्गीतमै लाग्यो र सङ्गीतमै केही गर्न सक्छस् भन्ने किसिमको चाहिँ मैले आफूले महसुस गरेँ आफूलाई। त्यसभन्दा पछाडि नै यो सङ्गीतमा लागेको हो, यही नै रोजाइ बन्न पुग्यो।
जस्तो जब पहिला आउनुभयो नि होइन, मोफिसलबाट काठमाडौँको त्यो बसाइ अनि यहाँ गर्नु परेको अब स्ट्रगललाई कसरी सम्झिनुहुन्छ अहिले? अनि पहिलोपटक गीत गाउँदाको क्षण कुन गीत थियो त्यो चाहिँ याद छ?
हजुर, याद छ मलाई, त्यो याद छ। म ब्रिटिस आर्मीमा सेलेक्सन गरेर पोखरासम्म पुगेँ।
हजुर।
मैले एसएलसी पास गरेको थिएँ मैले त्यतिखेर। भोजपुर, मेरो जन्मथलो भोजपुर, अहिले साल्पा सिलेचो गाउँपालिका भनेको छ। त्यहाँबाट चाहिँ मैले 2058को ब्याच हो म एसएलसी। त्यसभन्दा पछाडि म पोखरा पुगेको थिएँ। पोखराबाट म सेलेक्सनबाट आउट भएँ, म लाउरे हुन सकिनँ। त्यसभन्दा पछाडि काठमाडौँ छिरेको। मेरो दाइ हुनुहुन्थ्यो काठमाडौँमा, उहाँकै शरणमा बसेर मैले आफ्नो पठन पाठनलाई पनि अगाडि बढाउन थालेँ र आफ्नो सङ्गीतलाई पनि अगाडि बढाउन थालेँ। सङ्गीतको शिक्षा चाहिँ मैले हाम्रो आदरणीय गुरु दीपक जङ्गमज्यूबाट सुरुवात गरेको हो, बेनी रावल, दीपक जङ्गम म्याम सरबाट। र पछिबाट मैले हाम्रो सम्झिनै पर्ने नाम भनेको ईश्वर अमात्यज्यू, जसले मलाई सङ्गीतमा धेरै गाइड्सहरू गर्नुभयो। त्यसभन्दा पछाडि अरू गुरुहरूको पनि मैले सुनेँ। त्यसभन्दा पछि त्यसरी नै बिस्तारै बिस्तारै आफूलाई करेक्सन गर्दै गएँ, कन्टेस्टहरूमा भाग लिएँ होइन। र हजुरले भन्नुभयो सबैभन्दा पहिलेबाट गाएको गीत मेरो आफ्नै थियो, जुन चाहिँ सत्यकला राईज्यूले गाउनुभयो। पछिबाट मैले शब्द सङ्गीत गरेको ढडिया थापिदेऊ साइला बल्छी थापिदेऊ, हजुर त्यो गीत राम्रो बन्यो, मन पराइदिनु भयो।
एकदमै हिट गीत।
त्यो गीत चाहिँ मैले गाएको हो म आफूले, तर रेकर्डेड गरेको गीत चाहिँ मैले रेडियो नेपालमा 2063मा टप 5मा पर्न सफल भएको थिएँ आधुनिक गीत प्रतियोगितामा। त्यो गीत म गाएर सुनाउन चाहन्छु, जसको शब्द रचना गर्नुभएको थियो नगेन्द्र थापा, नगेन्द्र घिमिरेज्यूले। नगेन्द्र भने माफी चाहन्छु, नरेन्द्र घिमिरे। नरेन्द्र घिमिरे धेरै अगाडिको कुरो हो। म स्कुलमा पढाउँथेँ, उहाँ पनि पढाउनुहुन्थ्यो। रेडियो नेपालमा जाने भन्ने थाहा पाएपछि नै उहाँले चाहिँ म पनि गीत लेख्छु भनेर भन्नुभयो। त्यही त हो सबैको व्यस्तता होइन। गायक सङ्गीतकारलाई आफ्नो कुराहरू अभिव्यक्त गर्न सजिलो हुन्छ, तर गीतकारहरूलाई अलिकति अप्ठ्यारो हुन्छ मैले लेखेको छु भनेर भन्नलाई। अनि उहाँले अप्ठ्यारो मान्दै मलाई चाहिँ रुममा लिएर गएर एउटा ठुलो ठेलीभित्रबाट एक पोका मलाई चाहिँ धुलो टकटक्याउँदै गीतको पोका दिनुभयो। त्यसबाट 7औँ नम्बरमा थियो त्यो गीत। त्यो गीत चाहिँ मैले हेर्ने बित्तिकै मन पर्यो। शब्द यस्तो थियो, पिर टिपे व्यथा टिपे सुख टिप्न डर लाग्यो, किन किन हाँसो भन्दा आँसुको नै भर लाग्यो। म सुनाउन चाहन्छु। पिर टिपे व्यथा टिपे सुख टिप्न डर लाग्यो, पिर टिपे व्यथा टिपे सुख टिप्न डर लाग्यो, किन किन हाँसो भन्दा आँसुको नै भर लाग्यो, किन किन हाँसो भन्दा आँसुको नै भर लाग्यो। धन्यवाद।
वाह वाह, निकै नै मिठो गीत। यो धेरैको जीवनमा पनि मेल खान्छ होइन। यो हरेक मान्छेको यो आफ्नो एक्सपिरियन्स हो, कतिले भन्छन् कतिले भन्दैन, त्यो आफ्नो ठाउँमा छ। तब गीत सङ्गीतमा लाग्नु भएको छ होइन, जस्तो कतिको साह्रो गाह्रो अथवा पछिल्लो टाइममा त फिजिकल मार्केट छैन गीत सङ्गीतको होइन, प्रोफेसनल रूपमा यही फिल्डमा लागिरहँदा के कस्तो भइरहेको छ?
भगवान्को कृपाले, श्री पशुपतिनाथको कृपाले अहिलेसम्म राज सगरले सङ्गीत गरेरै र आफ्नो स्वरलाई सङ्गीतमा सजाएरै जीवनयापन गर्न सकिरहेको छ। यो भगवान्को ठुलो कृपा हो म माथि। र मलाई कहिलेकाहीँ फिल हुन्छ सबै कुराहरू डामाडोल छ, भोलिको हाम्रो इन्कमको बाटो के हो त भनेर सोच्दाखेरि पनि यो पनि कन्फ्युजनमै छ। तर पनि आज सहज रूपमै अगाडि बढिरहेछ। पहिले पहिले त भोलिदेखि चिन्ता लाग्थ्यो, हेबिचुअल भइसक्यो क्या हो, आज मात्रै चिन्ता लाग्छ, भोलि लाग्दैन।
कहिलेकाहीँ लाग्छ यो किन यो फिल्डमा, अथवा पहिला जब स्ट्रगल फेजमा हुनुहुन्थ्यो, जब मफसलबाट होइन भोजपुरबाट काठमाडौँको यात्रा तयार भयो, अब आफ्नो पढाइ पनि अर्कैले दाइले भन्नुभयो होइन, अनि गीत सङ्गीतमा पनि त्यो बेला भर्खरै बामे सर्दै सिक्दै गरेको बेला त अब हरेक कुराले गाह्रो हुन्छ, विशेष गरी आर्थिक कुराले त नराम्रो छ। त्यो बेला लाग्यो होइन मैले यो फिल्डमा सक्दिनँ अथवा किन यो फिल्डमा आएछु, म चाहिँ ब्याक हुनुपर्छ भन्ने कहिलेकाहीँ लाग्यो?
त्यो लाग्यो। लागे पछाडि मैले आफूले गार्मेन्ट्स पनि खोलेँ, केही व्यवसाय गरौँ भनेर होइन। स्कुलमा पढाउँदा पढाउँदै अलिकति क्रिएटिभ नै थिएँ म। केही चिजहरूबाट त्यसबाट के कुरा पाउन सकिन्छ, कसरी त्यसलाई चाहिँ मोडिफाई गर्न सकिन्छ भन्ने कुरा चाहिँ ममा आइरहन्थ्यो कि। स्कुलमा पढाउँदा पढाउँदै स्कुलमा चाहिने स्पोर्ट्सको ट्र्याक सुटको कन्सेप्ट आयो। त्यतिखेर लगभग धेरै स्कुलहरूले ट्र्याक सुटहरू चाहिँ लगाउनु भएको थिएन। अनि त्यतिखेर मलाई साथ दिनुभएको थियो न्युटन हाई स्कुल चण्डोलका प्रिन्सिपल राम केसी सर। उहाँलाई म एकदम चाहिँ नि मैले अहिलेसम्म उहाँको नाम काहीँ पनि लिएको छैन, तपाईँहरूको मिडियाबाट उहाँको नाम लिन पाउँदा मलाई खुसी लाग्यो। र पछिल्लो समयमा नेपाली तारामा हुँदाखेरि पनि उहाँले मलाई धेरै सपोर्ट गर्नुभयो। नेपाली तारा दोस्रो सिजनको चौथो हुँदाखेरि पनि उहाँले त्यहाँसम्म आउन मलाई धेरै ठुलो मद्दत गर्नुभयो। त्यतिखेर स्कुलमा त्यो ट्र्याक सुटको आवश्यकता हुँदाखेरि उहाँसँग सहकार्य गरेर ल अब ट्र्याक सुट बनाउने हामी नै आफै म्यानुफ्याक्चर गर्ने कम्पनी खोलौँ भनेर उहाँले चाहिँ साथ दिनुभयो। त्यो एक किसिमको मैले आफ्नो करियर एक्सप्लोर गर्ने समय थियो, मैले गरेँ। पछि म सफल भइनँ। उहाँसँग आफ्नो त्यति नजिकको व्यक्तिसँग पनि केही मनमुटाव हुन पुग्यो। मैले त नराम्रो सोचेको छैन होइन, उहाँले चित्त दुखाउनु भएको छ पक्कै पनि होइन। तपाईँको मिडियाबाट यो आइसके पछाडि म उहाँलाई पनि यो फरवार्ड गर्छु, उहाँले सुन्नुहुन्छ पक्कै पनि होइन। मन सानो बनाउनु भएको छैन होला, त्यत्रो ठुलो मन लिएर चाहिँ मलाई साथ दिनुभयो मान्छेले पक्कै पनि सानो मन बनाउनु भएको छैन। र मेरो प्रगति मैले साङ्गीतिक क्षेत्रमा लागिरहँदाखेरि उहाँ खुसी नै हुनुहुन्छ। त्यसभन्दा पछाडि मैले त्यो गार्मेन्ट खोलिसके पछाडि पनि मैले त्यसलाई चाहिँ राम्रो तरिकाले अगाडि बढाउन सञ्चालन गर्न सकिनँ। त्यस पछाडि म एक किसिम अब व्यवसाय पनि त्यस्तै भयो, अब दैनिक खर्चहरू टार्न गाह्रो भइसकेको थियो, जसले गर्दाखेरि अब परदेशिनु पर्छ कि भन्ने सोच ममा आइरहेको थियो। त्यतिखेर परदेशिने माहौल पनि धेरै थियो, परदेशिनु पर्छ कि भन्ने सोच आइरहेको थियो। त्यो सोचको बिचमा अब भगवान्ले मलाई चाहिँ नि एकजना व्यक्तिसँग सङ्गत गरायो। त्यो व्यक्ति मेरो अहिले साथमा हुनुहुन्छ। म उहाँलाई धेरै सम्मान पनि गर्छु र धेरै प्रेम पनि गर्छु। उहाँले नै मलाई धेरै प्रेम गर्नुहुन्छ। अन्जु श्रेष्ठ होइन, जसले मेरो करियरमा साङ्गीतिक क्षेत्रभन्दा बाहिर जानबाट रोक्नुभयो, जोसँग मैले चाहिँ नि आफ्नो दुःख पीडाहरू सेयर गरेर भोइस अफ नेपाल नामको स्टुडियो सञ्चालन गर्न अगाडि तम्स्यौँ। उहाँले मलाई सुरुको कालखण्डमा र अझै पनि धेरै साथ दिइरहनु भएको छ। र यो कलाकार स्वच्छ सफा मन भएको मान्छे, दुःखमा साथ दिने मान्छे कहिले पनि बिर्सिँदैन होइन, र बिर्सिनु पनि सक्दिनँ पनि। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँसँग मिलेर मैले रिसेन्टली एउटा गीत पनि गरेको छु। उहाँको आफ्नै शब्द, आँखा बन्द गरिरहे सपनीमा आउँछौ कि भने, टाढा बस्न गाह्रो भयो आउन छिट्टै बसाइ सरेर गीत म सुनाउन चाहन्छु है। सबै बिछडिएर टाढा रहनुभएका प्रेमिल जोडीहरूलाई यो गीत डेडिकेट गर्न चाहन्छु। आँखा बन्द गरिरहे सपनीमा आउँछौ कि भनेर, आँखा बन्द गरिरहे सपनीमा आउँछौ कि भनेर, टाढा बस्न गाह्रो भयो, टाढा बस्न गाह्रो भयो, आउन छिट्टै बसाइ सरेर। धन्यवाद।
एकदमै राम्रो गीत। सो अब अहिले त तपाईँ राजनीतिमा सक्रिय हुनुहुन्छ, किन अब यो फिल्डमा यदि केही नै भएन भने चाहिँ त्यताबाट है एउटा आफ्नो लाइफ त चल्छ भन्ने सोचेर हो?
हजुर, म राजनीति गरिरहेको छु, मलाई फिल भएको छैन। म सांस्कृतिक विभाग नै हेरिरहेको छु, त्यहाँको विभागको प्रमुख हो म। संस्कृति, सङ्गीत जब सङ्गीत जीवित रहन्छ त्यस पछाडि संस्कृति जीवित रहन्छ, जब संस्कृति जीवित रहन्छ त्यस पछाडि हामी जीवित भएको आभास हुन्छ। जब संस्कृति बिस्तारै लोप हुँदै जान्छ त्यसको लागि चाहिँ युवावर्ग नै जुझारु भएर अगाडि बढ्नुपर्छ। जुझारु पर्सनल्ली आफ्नो आफ्नो ठाउँबाट गर्न सकिन्छ, तर एउटा इन्स्टिट्युसनलाई समातेर अगाडि बढ्नुको अर्थ अर्कै हुन्छ। र त्यही सङ्गीत, साहित्य र संस्कृतिलाई बचाउको खातिर म राजनीतिमा अगाडि बढेको हो। पार्टीको सदस्य हो म, होइन, राजनीतिज्ञ होइन, म नेता होइन, एउटा कलाकार हो। राजनीति बुझिरहेको छु, के हो त देश भन्ने कुरा बुझिरहेको छु, देश कहाँ छ भन्ने कुरा बुझिरहेको छु, म कहाँ छु, यो देशको कुन वर्गमा पर्छु भन्ने कुरा बुझिरहेको छु, यो देशलाई कसरी अगाडि बढाउनु पर्ने सकिँदो रहेछ भन्ने कुरा बुझिरहेको छु। म त्यहाँ आफ्नो कुरा दिनभन्दा पनि धेरै कुराहरू लिनको लागि, धेरै कुरा सिक्नको लागि गएको हो र सिकिरहेको छु।
ओके, धेरै कुरा सिक्नुहोस् युवावर्गलाई अझ बढी पनि होइन, गीत सङ्गीतकै माध्यमबाट अझ बढी त्यो एउटा राम्रो गरेर देशमा गाउँदेखि सहरसम्म सम्पूर्णमा फैलिन्छ होइन। गीत सङ्गीतको आफ्नै एउटा छुट्टै परिचय, कसलाई मन पर्दैन र गीत सङ्गीत। सो तपाईँको पर्सनल आफ्नो कुरा गर्नुपर्दा चाहिँ कस्तो खालको गीत सङ्गीत मनपर्छ?
म गजलको विशेष विद्यार्थी हो भन्न चाहन्छु। म मेलोडियस, आधुनिक गजल, क्लासिकल, सेमी क्लासिकल सङ्ग्सहरू म धेरै मनपर्छ, जसले मलाई शान्त हुन सिकाओस्, होइन, एउटा भड्किएको मनलाई शान्त बनाउन सिकाओस्, एउटा विक्षिप्त मनलाई शान्त हुन सिकाओस्, होइन। त्यो शान्तिमै जिन्दगी छ र हामी त योग र ध्यानको संसारमा जन्मिएको मान्छे, पूर्वीय सङ्गीत, होइन, त्यसैबाट कैयौँ विद्वानहरू, कैयौँ ऋषिमुनिहरू, होइन, आफूलाई चाहिँ नि परमात्मासँग साक्षात्कार गर्ने सक्षम बनाउनु भयो। त्यो बाटोमा म हिँड्न चाहन्छु। मलाई यस्तै किसिमको मेलोडियस, अलिकति एकदम साउफुल म्युजिकहरू मनपर्छ।
सङ्गीतलाई कसरी परिभाषित गर्नुहुन्छ?
बडो अप्ठ्यारो कुरा, म सिक्दैछु, होइन। म सङ्गीतलाई परिभाषै गर्न सक्दिनँ, तर अहिलेको समयमा सङ्गीत मेरो दिनचर्या बनेको छ।
जस्तो अब हामी लगभग अन्त्यतिर छौँ कार्यक्रमको। एकदमै मनपर्ने तीनजना सङ्गीतकारको नाम लिनु पर्छ।
नयाँ पुरानो,
तपाईँलाई मनपर्ने जो नयाँ पुरानो जो भए नि।
नयाँमा सन्तोष श्रेष्ठ, पुरानो हाम्रो गोपाल योन्जन सर र बिचको सुरेश अधिकारी।
हजुर, कतिको रुनुहुन्छ तपाईँ?
म धेरै रुन्छु मान्छे, म धेरै रुन्छु।
कस्तो कुराले चाहिँ बढी अट्काउँछ?
म अलिकति मानवीय संवेदनाको कुराहरूले म धेरै हर्ट गर्छ। म बच्चाहरू रोएको, बच्चाहरूले होइन भनौँ न त्यो दुःख पाएको म देख्नै सक्दिनँ क्या। त्यो मानवीय अलिकति कसैलाई चाहिँ नि भनौँ कोही भोकै रहेको, होइन, कोही नाङ्गै हिँडेको म त्यो देख्नै सक्दिनँ। मानवीय संवेदना नै कुराहरू भनौँ न।
जस्तो अब गायन बाहेक अथवा गीत सङ्गीत बाहेक अरू यो पछिको इन्ट्रेस्टको विषय?
सोच्न सकेको छैन, यही नै हो।
राज सागर एउटा राम्रो सिङ्गर, कम्पोजर अथवा लिरिसिस्ट?
म सिङ्गर बन्न चाहन्छु।
यदि यो फिल्डमा नहुनु भएको भए आज हामीले केमा देख्थ्यौँ तपाईँलाई?
कल्पनै छैन त्यो त।
सङ्गीत सङ्गीत सङ्गीत।
सङ्गीत मात्रै बस।
तपाईँको लाइफमा आमाको महत्त्व अथवा आमालाई कसरी परिभाषित गर्नुहुन्छ?
अब यत्रो ठुलो विषयलाई मैले कसरी परिभाषित गरौँ?
हुन्छ नि त, हरेक मान्छेको हुन्छ नि।
हजुर, कतिपय कुराहरूको परिभाषा गीताजी दिन सकिँदैन रहेछ। त्यो परिभाषा गर्यो भने त्यसको सीमितता एउटा बाउन्ड्री हुन्छ। बाउन्ड्रीलेस चिजको परिभाषा म कसरी गरौँ, मैले परिभाषा दिन सकिनँ। धन्यवाद।
कुनै एउटा गोप्य कुरा जो आजसम्म मिडियामा आएको छैन राज सागरको?
हजुर, त्यस्तो केही पनि छैन। राज सागर खुला किताब हो, सबैले थाहा भयो।
रिलेसनसिपमा हुनुहुन्छ त्यो सबैलाई थाहा छ।
एक्ज्याक्टली।
कहिले हो हामीले अब गुड न्युज सुन्न पाउने चाहिँ?
हजुर, ए हेरौँ यो अब जिन्दगीले कुन मोडमा कहाँ लगेर अहिले प्लानिङ छैन।
अहिले प्लानिङ छैन। Thank you so much हामीलाई यहाँसम्म आएर टाइम दिनुभयो।
तपाईँको पनि उत्तरोत्तर प्रगतिको कामना। धन्यवाद।
जाँदा जाँदै तपाईँलाई आफूलाई एकदमै मन परेको एउटा गीत तपाईँको होइन कि अर्को कसैको?
नारायण गोपालज्यूले गाउनुभएको एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा, शाश्वत सत्य होइन। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा।
वाह वाह वाह। हजुर, आजलाई बिदा माग्ने बेला भइसकेको छ। अर्को शुक्रबार यसै गरी रमाइलो कुराकानीको साथ हामी आउनेछौँ। हामीलाई हेर्न नभुल्नुहोला र प्रतिक्रिया दिनुहोला कस्तो भइरहेछ प्रोग्राम भनेर। Thank you so much.